नुवाकोटमा निर्माणाधीन केन्द्रीय कारागारको दोस्रो चरण अन्तर्गत 5वटा ब्लक निर्माणको काम पूरा भएसँगै कैदीबन्दी स्थानान्तरणको तयारी पूरा भएको छ। विदुर नगरपालिका 6 स्थित खम्पा क्याम्पमा निर्माण भइरहेको केन्द्रीय कारागारको दोस्रो चरण अन्तर्गत 1370 जना कैदीबन्दी राख्ने क्षमताको भौतिक संरचना निर्माण पूरा भएसँगै अबको केही दिनमा कारागार सञ्चालनमा ल्याउन लागि हो। कारागार व्यवस्थापन विभागका महानिर्देशक जयनारायण आचार्यका अनुसार महिलाको लागि एउटा र पुरुषको लागि 4वटा ब्लकसहित कारागारको लागि आवश्यक संरचना निर्माणको काम पूरा भएको छ। प्रशासनिक भवन, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा पोस्ट स्थापनाको तयारीसहित विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्य उपचार कक्ष लगायतको व्यवस्थापनमा गर्नुपर्ने सुधार पूरा भएकाले कारागार सञ्चालनमा ल्याउन लागि महानिर्देशक आचार्यले जानकारी दिनुभयो।